ए चिनी भएको छैन सर यहाँ। हजुर, हाम्रो नगरपालिकाभरि नै अब त्यस्तो चिनीको चाहिँ त्यस्तो प्राथमिकता नभएको हुनाले चिनी चाहिँ नखाने।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँ महानगरपालिकाको यो सेवा लिँदैछौँ। कफी माथि देख्न सक्नुहुन्छ।
मलाई धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो मलाई।
एकदमै।
यसमा त म अत्यन्तै खुसी छु, उहाँको हरेक कुरा परिवर्तन देखिएको छ।
महानगरपालिका वास्तवमा किनभने अहिले पछिल्लो समयमा आएर धेरै नै परिमार्जित भएको देखेको छु।
यो क्युएक्स मेसिन भन्छ यसलाई। यसले चाहिँ मेन काम चाहिँ नागरिक बडापत्रको पनि जानकारी दिने, अनि त्यसपछि गएर अपोइन्टमेन्टको लागि पनि हामीले चाहिँ यसरी जान्छौँ।
हजुर,
महानगरपालिकामा चाहिँ अब केही समयमा हामी 100% डिजिटल हुन्छ।
यो चियाको चाहिँ अब कफी छ, दुईवटा आइटम छ, एस्प्रेसो र अमेरिकानो कफी छ।
यहाँ हजुर हजुर
बाटोमा हिँड्दा पनि एकदम सफा सुग्घर छ।
हजुर
अब म चार चक्के व्हिलचेयर गुडाउँछु, त्यहाँ पनि एकदम त्यति ट्राफिक जामहरू पनि हुन छोड्यो, म समयमै पुग्छु होइन।
हजुर,
यहाँ अहिले सबै शाखाहरूमा सबै किसिमको सेवा फ्लुएन्टली रूपमा एकदम तदारुकताका साथ हुन्छ।
सो आजको दिनमा चाहिँ प्रभावकारी भइरहेको छ, भर्खर सुरुवात भएको छ।
एकदम मलाई त एकदम खुसी के यसो बस्दाखेरि चाहिँ लागेको अल्छी पनि एकदम जागरुक जस्तो।
र एकदम खुसी पनि हुनुभएको छ जति आउनु भएको छ। ए पहिलाको भन्दा हामीलाई ठाउँ ठाउँ जानु परेन, यसरी बस्नुभयो, चिया कफी यताउता हजुरहरूको सेवा सद्भाव हामीलाई राम्रो लाग्यो भन्ने नि हुनुहुन्छ। लेमन टीमा चाहिँ चिनी हल्का भएको जस्तो स्वाद आउने भएकोले एकदम मिठो छ क्या, यसको फिडब्याक पनि राम्रो छ भन्ने।
राम्रो आएको।
अहिले यसको उद्देश्य चाहिँ सेवालाई जसरी हुन्छ सहज बनाउने, नागरिक मैत्री बनाउने र सर्वसुलभ प्रभावकारी बनाउने।
काठमाडौँ महानगरपालिकाको सेवा सुविधा चुस्त दुरुस्त र छिटो छरितो माध्यम र विद्युतीय माध्यमबाट प्रवाह हुँदैछ। नमस्कार, म कृष्ण कटेल। यति बेला हामी महानगरपालिकाको कार्यालयमा रहेका छौँ। एकल सेवा केन्द्र यो सुचारू भएको रहेछ र यहाँ आउने सेवाग्राहीको लागि सबैतिर डुल्नुपर्ने झन्झट मुक्त, एकै ठाउँमा बसेर कफी खाँदै आफ्नो फाइलहरू चाहिँ कर्मचारीले नै सर्कुलर गर्ने र विभिन्न ठाउँमा पुर्याएर रुजु गर्ने हो कि दर्ता गर्ने हो कि कता के गर्ने हो सबै गरेर फेरि त्यही ठाउँमा ल्याएर दिने खालको प्रणाली एकल सेवा केन्द्र रहेछ।
म हिरा काजी महर्जन, शिक्षा विभागमा।
हजुर चाहिँ यो शिक्षा विभागमा आउनुभयो?
हजुर, मलाई यसमा चाहिँ नि जुन अब यो जुन दर्ता गर्ने यो प्रक्रिया छ नि, मलाई धेरै राम्रो लाग्यो मलाई।
हजुर, त्यो उहाँहरू विद्युतीय माध्यमबाट होइन, इलेक्ट्रोनिक माध्यममा महानगरपालिका जाँदैछ।
हजुर,
यो आवश्यकता छ त्यसो भए समयको माग।
म अब समयको माग हो, यो आवश्यक छ।
मेरो कृष्ण प्रसाद भण्डारी, पेप्सी कोला।
कहाँदेखि आउनुभयो हजुर चाहिँ? के सेवाको लागि सर हजुर चाहिँ?
म यो सामाजिक यो व्हिलचेयर लिनको लागि सिफारिस पत्र बुझाउन लागेको।
ए हो, ए यो आधुनिक सिस्टम महानगरपालिका गएको छ होइन, सकभर विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने र अझ यहाँ आइपुग्ने सेवाग्राहीलाई पनि सबैतिर कुद्नुपर्ने सोध्नुपर्ने झन्झट नहोस्, एकै ठाउँबाट चाहिँ सेवा होस् भनेर एकल सेवा केन्द्र यो बनाएको रहेछ। चिया पनि कफी पनि रहेछ। के भन्नुहुन्छ, यो ठिक छ?
ठिक छ, तर मेरो केसमा चाहिँ मैले 32 नम्बर वडामा सिफारिस गरेर त्यो तपाईँले यो फरवर्ड गरिदिनु न, म जानु पर्दैन होला भनेको थिएँ।
ए
यसमा चाहिँ मेरो अलिक गुनासो रह्यो। अब यत्रो डिजिटल दुनियाँमा म नै धाउनुपर्छ भन्ने छैन होइन। आखिर मैले आफ्नो अपाङ्गता परिपत्र पनि बुझाएकै थिएँ, सबै डकुमेन्टहरू बुझाएको थिएँ।
वडा
त्यो कुरो उहाँले यहाँ फरवर्ड गरिदिया भए सिद्धिहाल्थ्यो।
वडा कार्यालयबाट यता?
उहाँ वडा कार्यालयबाट मेलबाट हुन्थ्यो अथवा उनैबाट, तपाईँ आफै व्यक्तिगत जानुहोस् भनेर उहाँले मलाई सिफारिस पत्र दिनुभयो।
ए
अब चाहिँ त्यसमा चाहिँ सुधार आओस् के यो समस्या
हो, अब यो विशुद्ध अहिलेको मेयर बालेन्द्र शाहको भिजन अनुसारको काम हो, आधुनिकतर्फ लाने प्रयास।
होइन। यसमा त म अत्यन्तै खुसी छु, उहाँको हरेक कुरा परिवर्तन देखिएको छ।
के हो म्याम यो चाहिँ?
यो क्युएक्स मेसिन भन्छ यसलाई।
हजुर
अब हामीसँग दुईवटा छ यो डिभाइस चाहिँ, त्यहाँ पनि छ यहाँ पनि छ। यसले चाहिँ मेन काम चाहिँ नागरिक बडापत्रको पनि जानकारी दिने, अनि त्यसपछि गएर अपोइन्टमेन्टको लागि पनि हामीले चाहिँ यसरी जान्छौँ।
हजुर
यो अपोइन्टमेन्टको लागि जान्छौँ। यतापट्टि कर्मचारीहरूको भयो विभागमा, यतापट्टि चाहिँ मेयर साहब, उपमेयर साहब र हाम्रो प्रमुख प्रशासकीय अधिकारी कहाँ जाने, उहाँहरू चाहिँ जहाँ जस्तो व्यक्तिको मोबाइल नम्बर राख्नुहुन्छ, आफू जस्तो हजुर भेट्न आउनुभयो भने आफ्नो नम्बर राख्नुभयो, नाम राख्नुभयो, मोबाइल नम्बर राख्नुभयो, अनि चाहिँ कुनमा जाने त, मेयर साहब कहाँ जाने कि उपमेयर साहब कहाँ जाने, आफ्नो सिलेक्ट गर्नुहुन्छ, यसरी आउँछ यो।
हजुर, ए गुड गुड गुड, हो हो, ए गुड,
अनि त्यसपछि गएर डेट भयो, अनि त्यसपछि आफ्नो रिजनहरू लेख्नुहुन्छ क्या, रिजन लेख्नुहुन्छ, अनि त्यसपछि यो सबमिट गरेर उहाँ माथि जान्छ यो।
हजुर, ए गुड।
अनि त्यसपछि माथि गइसकेपछि उहाँहरूले टाइम लिनुहुन्छ, टाइम लिएर फेरि भनेको टाइममा चाहिँ उहाँहरू भेट्न जाने, त्यसरी हुन्छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका प्रमुख स्वकीय सचिव हुनुहुन्छ भूपदेव शाह। नमस्ते सर।
नमस्ते।
यो एकल सेवा केन्द्र वास्तवमा कसरी यो सुरुवात भयो, यसको यो कन्सेप्ट कसरी शुभारम्भ भयो सर?
यो कन्सेप्टको विषयमा चाहिँ प्रमुखज्यूको चाहिँ अब यो चुनावको पूर्ववर्ती शर्त र उहाँले चाहिँ आफ्नो घोषणापत्रमा राख्नु भएको थियो कि जनप्रशासनलाई चाहिँ एकदमै चुस्त दुरुस्त बनाउने चाहिँ उहाँको चाहिँ एकदम प्रमुख एजेन्डा हो भनेर। त्यसै अन्तर्गत चाहिँ जनतालाई चाहिँ कसरी सहज हुन्छ, अब पहिला चाहिँ हाम्रो एकदमै झन्झटिलो प्रक्रिया छ, सरकारी कार्यालय भनेपछि मान्छेहरू जाने नचाहने, त्यही भएर चाहिँ त्यसलाई चाहिँ छिटो सरितो सुलभ र भरपर्दो अनि त्यस चाहिँ कसरी बनाउने भन्दै गर्दाखेरि चाहिँ यो एकल सेवा केन्द्र चाहिँ हामीले अहिले सुरुवात गरेका छौँ। यो एउटा चाहिँ तपाईँको चाहिँ यो एक्सपेरिमेन्ट पनि हो, यो 100% सेवाहरू दिन्छौँ भन्ने होइन कि अब यो हामी गर्दै गइरहेका छौँ। यसले चाहिँ जनतालाई चाहिँ ढोका ढोका चाहिँ धाउन नपरोस्, विभाग विभाग जान नपरोस्, उहाँहरू चाहिँ महानगरपालिकामा सबै कुनै पनि अब हाम्रो त विभिन्न हिसाबको जस्तो अपाङ्ग मैत्री पनि आउनुहुन्छ, जस्तो लैङ्गिक हिसाबले पनि चाहिँ सहज होस्, अनि त्यहाँ हाम्रो चाहिँ तपाईँको चाहिँ सुरक्षाका दृष्टिकोणले होस्, स्तनपान कक्ष पनि त्यहाँ उपलब्ध गराएको छौँ, परामर्श दिने कक्षहरू पनि छन्। सो मान्छे आइसके पछाडि चाहिँ त्यहाँ स्वास्थ्य चेकअप छ, त्यहाँ आइपुग्छ।
स्वास्थ्य चेकअप पनि रहेछ होइन?
त्यहाँ आइपुगिसके पछाडि उहाँहरूले चाहिँ इन्ट्री गर्नुहुन्छ, टोकन लिनुहुन्छ, उहाँहरू कस्तो खालको सेवाको उहाँहरूको नेचर हो सोही अनुसार चाहिँ उहाँहरूलाई चाहिँ परामर्श दिएर सोही अनुसार चाहिँ उहाँहरूलाई उहाँको काम चाहिँ हामीले अगाडि बढाइदिन्छौँ। सो यो चाहिँ तपाईँको चाहिँ एउटा ठाउँमा आइसके पछाडि अनि बाँकी त्यस पछाडि चाहिँ उहाँहरूले चाहिँ धक्का खानु पर्दैन अनि सबै काम चाहिँ महानगरपालिकाले गरिदिन्छ। यो फेरि सबै प्रकृतिको काममा चाहिँ यो सम्भव छैन अहिलेको लागि, तर यो नियमित हुने कार्यहरूको लागि चाहिँ यसरी गर्ने भनेर चाहिँ यो आएको हो।
मेरो भरत गौतम।
2 दिन भएछ महानगरले सुरु गरेको एकल सेवा केन्द्र भनेर होइन? अब हजुर के कफी लिँदै हुनुहुन्छ?
हजुर,
कफीको सुविधा रहेछ है?
कफीको सुविधा छ, म धेरै पटक आइरहेको छु र यो कफीको सुविधा मात्र होइन कि यहाँ अरू किसिमको अब जस्तै व्हिल चेयरमा आउनेलाई पनि सुविधा दिएर माथि ल्याउने, कुन शाखामा काम गर्ने हो, कुन शाखामा उहाँको काम परेको छ त्यो गर्ने र कुनै पनि फाइल भित्र फरवर्ड हुनभन्दा पहिला त्यहाँ दर्ता गर्नुहोस् र उहाँहरूले नम्बरबाट दिनुहुन्छ, त्यो नम्बर लिएर टोकन लिएर बस्नुहोस् र त्यो कुन शाखामा जानुपर्ने हो उहाँले बोलाउनुहुन्छ, त्यो शाखामा त्यो पत्र पुगिया हुन्छ।
हजुर। हो हो हजुर हजुर। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले अलि आधुनिक तरिकाले सेवा प्रवाह गर्न खोजिरहेको छ। एकल सेवा केन्द्र नामको एउटा नयाँ कार्यक्रम अगाडि सारेको छ। एउटा नयाँ अभियान, नयाँ एउटा कार्यक्रम लाग्यो हामीलाई। एकल सेवा केन्द्रकी प्रमुख हुनुहुन्छ राजेश्वरी शाही। म्याम नमस्ते हजुर।
नमस्कार सर,
यो सेवा कस्तो सेवा अलिकति छोटकरीमा भनिदिनुहोस् त।
धन्यवाद सरलाई। अब सार्वजनिक सेवालाई अलिकति आधुनिक तरिकाले नयाँ प्रविधिले नागरिक मैत्री बनाउनलाई सार्वजनिक सेवाका प्रवाहका विभिन्न माध्यमहरू अन्तर्गत यसलाई चाहिँ हामी नयाँ माध्यमको रूपमा लिन्छौँ। अब
अब हामीसँग आउने सेवाग्राहीहरू उहाँहरू होल्डिङ सेन्टर राम्रै छ?
हजुर हजुर, होल्डिङ सेन्टर यता छ सर। अब हामी यहाँ उहाँहरू यसरी त्यहाँ आइसकेपछि आफ्नो नम्बर लिइसकेपछि यहाँ बस्नुहुन्छ,
हामी हजुर हजुर
अनि अब अलिकति टाइम कुर्नु पऱ्यो। हाम्रो यो फेरि आज सञ्चालन भएको रहेछ। यो चाहिँ नागरिक बडापत्र हो। यो चाहिँ यो सञ्चालन स्क्रोल आफै अटोमेटिक स्क्रोल हुन्छ, वडाको पनि आउँछ यहाँको पनि।
ए हजुर हजुर
अनि चिया कफी हामीसँग दुइटै छ, चिया कफी लिनुहुन्छ अनि आफूलाई यहाँ जे जे आफूलाई परेको कुराहरू यसरी यहाँ भर्नुहुन्छ, निवेदन लेख्नुहुन्छ, अनि नसकेको हाम्रो नगर प्रहरीहरूले टिपाइदिनुहुन्छ।
हजुर हजुर ए हो, यो पर्याप्त छ उहाँहरू बस्नको लागि कि के हुन्छ?
पर्याप्त अब अहिलेसम्म यहाँ हामीलाई अप्ठ्यारो भयो भने त्यस्तो गुनासो चाहिँ आएको छैन।
हो
बस्नलाई पनि हुन्छ। फेरि कस्तो भने चाहिँ यहाँ दर्ता भइसकेपछि उहाँ छिटो छिटो मुभ भएर गइहाल्नुहुन्छ कि, त्यति धेरै यहाँ वेटिङमा बसिराख्नु पनि परेन, उहाँलाई कुद्न पनि यताउता जान अप्ठ्यारो नभयो कि त्यति धेरै यो एकदम भिडभाड भएर उभिनु पर्ने यस्तो हुन्छ। अहिलेसम्म त्यस्तो कन्डिसन चाहिँ आएको छैन, तर थप भएपछि यता पनि छ अनि सम्बन्धित अब यता पनि भएको हुनाले हामीलाई त्यति धेरै अप्ठ्यारो चाहिँ अहिलेसम्म त्यस्तो गुनासो चाहिँ आएको छैन है। मलाई चाहिँ ठाउँ भएन, यस्तो भयो यस्तो भयो भन्नुभएको छैन।
ए हो, यो दृश्यमा देखिरहनु भएको छ, सेवाग्राहीहरू आएर बस्न सक्नुहुन्छ।
नमस्कार।
हजुरको भूमिका चाहिँ के हुन्छ यहाँ?
मैले के गर्छु भने यो जम्मै भएको यो सबै यो छ नि एकल सेवा केन्द्रको सरसफाइदेखि लिएर चियापान यसो भिडभाडदेखि लिएर यस्तै अपाङ्गहरूले नपाएको सेवामा यसो सर्भिसदेखि लिएर यहाँ के भएको म सबै रेखदेख गर्छु।
हजुर। ए ए ए ए यो सकियो भने टक्क ल्याएर राख।
सकियो भने यो सामान हालिदेऊ, यहाँ अलिकति फोहोर भयो भने दिनमा 4-5 पटक सफा गर्ने, यो बोट बिरुवाहरू जुन छ नि प्लान्टहरू यिनीहरूलाई सरसफाइ गर्ने, त्यो सबै म व्यवस्थापन जम्मै रेखदेख गर्छु।
ए हो हो, सबै काममा हजुर है।
हजुर, प्रमुख प्रशासकीय अधिकृत जानुभयो भने यहाँ आफ्नो नाम लेख्नुहुन्छ, यहाँ आफ्नो नाम लेख्नुभयो, यहाँ मोबाइल नम्बर लेख्नुभयो, अनि यहाँ सिलेक्ट गर्नुहुन्छ।
ए आफ्नो नाम राख्ने, गुड। मोबाइल नम्बर सेलेक्ट गर्ने,
अनि तपाईँ कहाँ जाने, यहाँ प्रमुख प्रशासन अधिकारी त्यसमा जानुभयो, अनि डेट आजको भइहाल्यो, अनि यहाँ रिजन लेख्नुहुन्छ।
क्लिक गर्ने भइहाल्यो।
यो अलिकति अझ इम्प्रुभमै छ। अब यसमा चाहिँ अनि तपाईँले यो गरेर सबमिट गर्नुहुन्छ, अनि त्यो म्यासेज चाहिँ सचिवालय।
हस्, त्यसपछि के छ हामीसँग? एकल सेवा केन्द्रका आम मानिसहरू आउँदाखेरि हाम्रो नगर प्रहरी पनि खटिनुहुन्छ?
ए हजुर, यता सर। अब यो उहाँहरू चाहिँ हामीसँग अहिले सही साहबको निर्देशनमा दुईजना खटिनु भएको छ, अनि एकजना यता बस्नुहुन्छ।
ए
हाम्रो मेन मान्छेहरू यताबाट सेवा गरेर यताबाट इन्ट्री भए हुने र उताबाट पनि हुने भए हुनाले एकजना यता बस्नुहुन्छ, यता एकजना बस्नुहुन्छ। कुनै पनि व्यक्ति उहाँसँग जस्तो के कामले अब कति अब अनधिकृत मान्छेहरू पनि आउनुहुन्छ नि त, असम्बन्धित मान्छेहरू, उहाँले सबै सोधेर इन्फर्मेसन लिइसकेपछि यहाँ टोकन लिनुहुन्छ।
हो,
टोकन लिएपछि उहाँ वेटिङमा बस्नुहुन्छ, उहाँको पाला आइसकेपछि काउन्टरमा जानुहुन्छ।
ए
काउन्टरमा गइसकेपछि सम्बन्धित काउन्टरको सर म्यामहरूले सोध्नुहुन्छ कुन विभागमा कहाँ हो। अब कसैले एकदम अननोन मान्छे नै हुनुहुन्छ, थाहा हुँदैन तर काम चाहिँ छ, त्यो भएपछि उहाँको हामीले अब डिटेल रूपमा सोध्नुहुन्छ।
छ,
यहाँ नसकिसकेपछि मसँग जानुहुन्छ क्या, सोधिसकेपछि नि हामीले यही सम्बन्धित विभागमा रहेछ, उहाँको निवेदन लेखिदिनु है भनेर उहाँले हामीले जसले सक्यो हामीले निवेदन पनि लेखिदिने क्या।
ए ए
निवेदन लेखिसकेपछि उहाँले फेरि दर्ता गर्नुहुन्छ, त्यो दर्ता गरेको माथि जान्छ। अनि डकुमेन्ट अब
हो, भनेपछि टोकनको आधारमा जसको पहिलो टोकन आयो उसले छिटो सेवा अथवा अगाडि पायो।
हो यहाँ हजुर टोकन नम्बर अनुसारै आउने भएको हुनाले यो मेसिन पनि सेम त्यो एउटै नै भइहाल्यो।
ए हजुर
इन्फर्मेसन पनि यसको इन्फर्मेसन नै हो, यसको मेन काम चाहिँ यसको चाहिँ टोकन भयो।
हजुर। सर, यसको लागि यहाँहरूले आवश्यक पूर्वाधार सम्पूर्ण जुन विद्युतीय माध्यमदेखि लिएर सबै कर्मचारी सबैलाई रेडी हालतमा राख्नु भएको छ कि यो ट्रायल पिरियडमै के कसरी बुझ्ने?
हजुर, अहिले चाहिँ पहिलो चरणमा चाहिँ हामीले जति पनि उपकरणहरू राख्ने भनेका छौँ अनि जति पनि त्यसको लागि चाहिँ कर्मचारीहरू खट्नुपर्ने हो त्यो चाहिँ हाम्रो चाहिँ कार्यविधिले नै चाहिँ तय गरेको कुराहरू हो। तपाईँको चाहिँ त्यो तपाईँले हेर्नुहुन्छ भने सबै वेल इक्विप्ड छ।
हजुर,
जस्तो हाम्रो चाहिँ त्यहाँनिर भिडियो डिस्प्लेदेखि लिएर जस्तो तपाईँले आफै पनि महानगरपालिकामा चाहिँ के के सेवाहरू छन् भनेर तपाईँले चाहिँ आफै पनि डिस्प्लेमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि हाम्रो जो त्यहाँ सेवा दिनको लागि बसिरहनु भएको छ सेवाग्राहीलाई, उहाँहरूलाई सोध्नुभयो भने पनि सबै ऊ हुन्छ। त्यस पछाडि हाम्रो चाहिँ अब तपाईँ त्यहाँ चिया कफी पानी के खानुहुन्छ त्यो पनि उपलब्ध छ। साथै चाहिँ अब अरू कक्षहरूको बारेमा मैले तपाईँलाई जानकारी गराएँ। अहिले पहिलो चरणमा हामीले गर्ने भनेको चाहिँ त्यो गरेका छौँ। अब यदि चाहिँ हाम्रो चाहिँ त्यहाँ थप कर्मचारीहरू आवश्यक पऱ्यो भने हामी त्यसलाई चाहिँ यथाशीघ्र थप्छौँ, त्यति भन्नु।
हामीले केही सेवाग्राहीसँग प्रतिक्रिया लिँदा उहाँहरू खुसी पनि हुनुभयो। कोही लेमन टी खाँदै गरेको, कोही कफी खाँदै गरेको भेटिनु भयो र मेरो फाइल यति, टोकन नम्बर यति भन्ने खालको एउटा उत्साह पनि देखियो।
हजुर,
यद्यपि के रहेछ भने बाटो धेरै रहेछ, कुनै लिफ्टबाट आउने, कुनै अर्को भर्याङबाट आउने होइन, कोही कहाँबाट जाने, त्यो भएर कर्मचारीलाई अलिकति व्यवस्थापन, किनभने एउटा सामान्य गाउँपालिकामा त कति चाप हुन्छ भने काठमाडौँ महानगरपालिका जस्तो देशकै धेरै पपुलेसन भएको यो स्थानीय तहमा त गाह्रो होला नि सर, होइन? अझ कसरी चुस्त गराउनुहुन्छ यहाँहरूले आगामी दिनमा?
अब पक्कै पनि महानगरपालिका धेरै ठुलै नै छ। अब हाम्रो 20 वटा भन्दा त धेरै तपाईँको चाहिँ विभागको स्ट्रक्चरको चाहिँ हाम्रो एकाइहरू छन्। भनिसकेपछि तपाईँको चाहिँ हाम्रो यो भवन पनि धेरै नै ठुलो छ अनि त्यसै कर्मचारीहरू पनि धेरै नै छन्। त्यही भएर अब यो सुरुवात एउटा भएको छ। अब आजको दिनमा चाहिँ इफेक्टिभली नै गइरहेको छ। सबैजना चाहिँ आउने, आफ्नो नाम टिपाउने, के कारणले आउनु भएको, अनि त्यस पछाडि उहाँहरू चाहिँ कहिले सम्पर्क गर्ने अथवा उहाँहरूको काम चाहिँ कहिले सिद्धिन्छ त्यो पनि जानकारी हामीले गर्छौँ। काम ढिलो हुनुभयो भने फेरि त्यसको पनि चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गराउँछौँ।
अरू अब हरियाली भयो देखिहरू, त्यसो बगैँचाहरू एकदमै राम्रो छ।
बगैँचाहरू।
अब उहाँले अझै
अब तपाईँ 32 नम्बर वडावासी भनेपछि महानगरपालिकाले जडीबुटी चोकदेखि पेप्सीकोला चोकसम्म नाप जाँच गरिसकेको छ। त्यहाँ चाहिँ डिसेबल फ्रेन्डली, अपाङ्गता मैत्री बाटो पनि बनाउँदैछ, फुटपाथ।
एकदम हो, तर एउटा अभाव छ। हामी चाहिँ एउटा स्पाइनल कर्ड इन्जुरी नेटवर्कको हामीले नेसनल लेभलमा हामी यो काम गर्छौँ के, एडभोकेसीको लेभल।
ए हजुर हजुर, ए हजुर
हामीले एकचोटि यो यहाँको इन्जिनियर साहब, जुन प्रोजेक्ट फुटपाथ हेर्ने इन्जिनियर साहबलाई पनि कुरा गरेको, तर कुनै कुनै फुटपाथ यस्तो छ है, त्यो तल उक्लिने पनि ठाउँ छैन होइन, यो झर्ने ठाउँ पनि छैन के, बिचमा चाहिँ एकदम राम्रो छ।
हजुर, है हजुर हजुर हजुर, ए राम्रो छ।
यो कुरा चाहिँ नपुगेको, यो स्ट्यान्डर्ड मेन्टेन भएन के कतिपय ठाउँमा।
ए सायद तपाईँहरूको सुझाव यही सुझाव अनुसार हुनसक्छ। केही समय अगाडि महानगरपालिकाको डोजरले बालुवाटार प्रधानमन्त्री निवास अगाडि ठ्याक्कै त्यस्तै अब्सट्याकलहरूलाई क्लियर बनाएको छ र त्यो जान सक्ने गरी त्यहाँ फाल्दैछ।
होइन होइन, राम्रो छ, सोच राम्रो छ, अब तर सम्बन्धित मान्छेहरूले अलिकति ध्यान दिनु पर्यो कि त्यो युनिभर्सल डिजाइनको आधारमा चाहिँ देखिएन कतिपय ठाउँमा, कतिपय है, सबै ठाउँमा होइन।
ए ए
तर मैले अस्ति तपाईँको भन्दा अलिकति हुन्छ, यो नागार्जुन नगरपालिकामा अपाङ्ग मैत्री त्यत्रो बिल्डिङ बनाएको छ, सबै कुराहरू छ, टोयलेट छैन कि, राम्रो छैन कि, हो त्यस्तो नहोस् है।
ए हजुर,
अब सबैले हेर्दाखेरि चाहिँ त्यो कुरा।
जाओस्। बडा आज म एकदम खुसी पनि लाग्यो, यो राम्रो ठाउँमा आइपुगेँ। मलाई हाम्रो यो हाम्रो इस्यु पनि हो, यो हामी यो काम क्षेत्रमा काम गर्छौँ, हामी सहयोगी भूमिकाहरू निर्वाह गर्न सक्छौँ।
हजुर हजुर हो
यहाँ आएको सेवाग्राहीलाई चाहिँ यतापट्टि प्राथमिक स्वास्थ्य सेवा दिनलाई यतापट्टि छ हाम्रो यो कक्ष।
हजुर
यहाँ चाहिँ हाम्रो एकजना स्टाफ नर्स बस्नुहुन्छ, सिनियर स्टाफ नर्स हुनुहुन्छ।
हजुर। यो प्राथमिक स्वास्थ्य सेवा केन्द्र।
हजुर।
नमस्ते म्याम। आराम हुनुहुन्छ म्याम?
अनि उहाँ चाहिँ अनि उहाँले चाहिँ सामान्य कुराहरू चाहिँ वेटको अनि त्यसपछि बिपीको अनि सुगरहरूको यताउता आइराख्नु भएको छ है म्याम।
हजुर म्याम। हजुर। ए
अनि अर्को फेरि यतापट्टि हाम्रो स्तनपान कक्ष पनि छ।
महानगरपालिकाको सेवा एउटा प्राथमिक स्वास्थ्य सेवा कक्ष भनेपछि चेक जाँच गर्न पाइने भयो। आफूलाई असहज फिल भयो भने प्रेसर होइन, सुगर के छ?
ओ सामान्य हो हामीसँग हजुर हजुर कलिङमा डक्टर पनि हुनुहुन्छ।
ए ए
अहिले चाहिँ नर्सले चाहिँ गर्नुहुन्छ। अनि हामीसँग यो स्तनपान कक्ष छ।
ए अब पक्कै महिला दिदीबहिनीहरूले आफ्नो बच्चासहित आउनुभयो भने अथवा आफ्नै स्टाफले पनि होला होइन, महानगरको स्टाफले पनि यहाँ स्तनपान गराउन सक्नुहुने भयो।
अब स्तनपान हजुर हो सबैलाई हजुर हजुर स्तनपान कक्ष यो भयो।
हजुर
अनि त्यो सामान्यको अहिलेको चाहिँ मिनिमम आधारभूत कुराहरू चाहिँ हाम्रो लगभग एकल सेवाको लागि छ।
सो आजको दिनमा चाहिँ प्रभावकारी भइरहेको छ, भर्खर सुरुवात भएको छ। अब यसको चाहिँ विकली अनि त्यस पछाडि 2 विक्समा चाहिँ यसको चाहिँ त्यो रिपोर्ट मोनिटरिङ हुन्छ। अनि त्यसका आधारमा, त्यसबाट प्राप्त सुझावका आधारमा चाहिँ के के कुरामा चाहिँ हामीले चाहिँ अब धेरै अलिकति स्ट्रेन्थिङ गर्नुपर्ने, वृद्धि विकास गर्नुपर्ने कुराहरूमा हामी तयार छौँ।
एकदम। र अर्को कुरा, पछिल्लो समय जुन यहाँहरूले काठमाडौँ महानगरपालिकाले गरेको सर्वेक्षणमा पनि धेरै चाहिँ जो सेवाग्राहीहरूले चाहिँ विद्युतीय माध्यममा गइदियो सेवा भन्ने खालको आएको भन्ने सुनियो, त्यसलाई पनि कार्यान्वयन तहमा जाँदै गरेको भन्न सकिन्छ यो सुरुवात?
एकदमै हाम्रो चाहिँ जस्तो जति पनि डिजिटल्ली कार्यहरू गर्ने काममा चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो थप हो जस्तो लाग्छ कि हामी पहिल्यै चाहिँ गइसकेका छौँ डिजिटल्ली। जस्तो हाम्रो तपाईँको चाहिँ कतिपय विभागको चाहिँ 100% डिजिटलाइज भइसकेको छ अनि कतिपय विभागहरू चाहिँ त्यसमा आउँदैछन्। किन भन्दा सबै प्रकृतिको कामहरू चाहिँ डिजिटल्ली आउन अप्ठ्यारो भएको भएर जस्तो सचिवालयको तपाईँ भन्नुहुन्छ पनि अब 70% फाइलहरू चाहिँ सबै डिजिटल्ली आउने हो, 30% मात्र चाहिँ एकदमै कुनै चाहिँ तपाईँको चाहिँ विशेष प्रकृतिको फाइलहरू अनि कुनै फाइलहरू चाहिँ तुरुन्तै अपरेसनमा जानुपर्ने फाइलहरू चाहिँ तपाईँको चाहिँ उसमा आउने हो, नत्र त्यो लगभग आइसकेको छ। डिजिटल्ली चाहिँ हामी एकदमै कटिबद्ध छौँ। अब केही समय पछाडि त 100% डिजिटल्ली नै फाइल आउनुपर्ने, नत्र अरू फाइलै नपठाऊ भन्ने स्थितिमा अब हामी पुग्ने स्थिति आइसकेको महिनामा।
भनेपछि अझ स्तर उन्नति हुँदैछ। के के आए समस्याहरू, चुनौती चाहिँ के रहेछ म्याम?
चुनौती र समस्या चाहिँ मेन कस्तो भयो भने चाहिँ उहाँहरू आफै जाने खोज्नु भयो भेट्नलाई होइन। विशेष गरेर मेयर साहब, उपमेयर र प्रमुख प्रशासक सरलाई एकदमै भेट्ने चाहिँ उहाँहरू म आफै जान्छु आफै जान्छु भन्नुभयो। शिक्षामा पनि आएको छ, स्वास्थ्यमा पनि आएको छ त्यो समस्या। फेरि हामी होइन म आफै डकुमेन्ट लिएर जाने आफै डकुमेन्ट लिएर जाने, निर्माणमा पनि आएको छ है। तर ओभरअल सबैमा आएको छ। उहाँहरू आफै जान खोज्नुहुन्छ, तर हामीले चाहिँ तपाईँ आफै जानु पर्दैन, यहाँ वेट गर्नु यसरी भनेर हामीले सम्झाउँ। मेन मलाई चाहिँ अहिले त्यही लागेको छ। अनि यस्तो केसहरू आउँछ कि यहाँ है, आज बिहान एकजना महिला आउनुभएको, फेरि बाहिरको मान्छेहरू धेरै, फेरि तपाईँको यो काठमाडौँ हामीले हेर्ने क्षेत्रभन्दा बाहिरको हुनुहुन्छ।
हजुर। ए भ्याली बाहिरको महानगर
मेयर साहबले यस्तो भन्नुभएको थियो अनि हामीले मिडियामा सुनेको, त्यो के गर्ने भन्नुहुन्छ। अब त्यो हामीसँग सम्बन्धित पनि छैन, यस्तो गाह्रो।
छैन
अनि म झुन्डिन्छु भन्नुभयो कि आज बिहान एकजना मान्छे, उहाँले भेट्न दिनु भएन भने म झुन्डिन्छुसम्म भन्नुभयो।
अबै।
होइन आज उहाँको टाइम नभएर अर्को दिन आउनुहोस् भनेर।
ओहो,
हो त्यस्तो खालको केसहरू यस्तो धेरै के त्यो हामी चाहिँ एकदम सम्झाउँदा सम्झाउँदा त्यहाँ अनि डाइरेक्ट उहाँहरूले धेरैले भेट्न खोज्नुहुन्छ कि सबभन्दा भेट्न खोज्ने।
सेन्टिमेन्ट। हजुर। ए
तर अब मेयर साहबहरूलाई भेट्ने त अब त्यो टाइम लिएर भेट्न पाइहाल्नुहुन्छ। तर कस्तो भने चाहिँ हाम्रो विभाग विभागमा जाने डकुमेन्टमा पनि उहाँले आफै भेट्छु है भन्ने धेरैको भेट्ने चाहना हुन्छ। तर हामीले सकेसम्म मान्छे नभेटाउने, त्यो सबै कुराहरू विद्युतीय माध्यमबाटै फरवार्ड होस्, मान्छे के अरे पर्सन टु पर्सन कनेक्ट नहोस् भन्ने नै हो नि त। त्यो नहुँदाखेरि काम पनि छिटो, अरू कुराहरू पनि अब त्यस्तो प्रभावित कोही पनि नहोस् भन्ने हिसाब हो खासमा यो वान स्टप सर्भिसको चाहिँ।
ए ओ हजुर।
त्यो भावनाले अब मान्छेहरूलाई अलिकति बानी पनि परेको छैन। फेरि मै गयो भने छिटो हुन्छ होला भन्ने फेरि नागरिकको सामान्य अपेक्षा पनि हो।
आशा
फेरि अहिलेसम्म त्यही बानी परिरहेछ होइन। पानी
रिसिभ गर्नु त रिसिभ।
एकदम एउटा तातो चिसो पानी त अब
ए तातो ओ गुड।
चाहिँ आफ्नो हेल्थको हिसाबले पनि चिनीलाई चाहिँ त्यति राम्रो नमानेर अभोइड गर्ने कि भन्ने कुराले चाहिँ हामी चाहिँ यहाँ चिनी चाहिँ त्यति सुविधा चाहिँ छैन।
छैन।
हाम्रो सम्पूर्ण सेवाग्राहीहरूको अवस्था, त्यस उनीहरूको बुझ्ने बोल्ने हरेक कुरा क्षमतालाई हेरेर चाहिँ विद्युतीय माध्यमबाट पनि छ। सब यसको अल्टिमेट उद्देश्य चाहिँ विद्युतीय माध्यमबाटै दिने हो।
ए विद्युतीय
तर अहिले चाहिँ हामी सम्पूर्ण अब हामी मात्रै गएर पनि भएन, त्यो सेवाग्राही पनि विद्युतीय माध्यमलाई फलो गर्न सक्ने त्यो स्तरको हुनुपर्ने भएको हुनाले हामीले दुइटैबाट छ।
हो।
विशेष फोकस चाहिँ हाम्रो विद्युतीय माध्यमबाट। तर अलिकति अब त्यस्तो खालको विभिन्न सेवा लिन आउने खालको मान्छेहरूको अवस्था हेरेर हामीले भौतिक रूपमा आउनेलाई पनि यो सेवालाई अझ सहज होस् भनेर महानगरपालिकाले भएको 16वटा विभाग र वडाबाट पनि केही सम्बोधन हुन सक्ने, यहाँ नगरले गर्न सक्ने सम्बोधनलाई हामीले एउटै माथि कुनै पनि व्यक्ति जस्तो हजुर नै एउटा सेवा लिन आउनुभयो भने यहाँ दर्ता गराएपछि हजुर त्यो विभिन्न विभागमा जानु परेन। हाम्रो यो एकल सेवामा भएको जनशक्तिले नै हजुरको त्यो डकुमेन्ट दर्ता गर्ने, विभिन्न विभागमा पुर्याउने, इन्ट्री पनि गर्ने।
कोठामा पुर्याउने। एहे
त्यसपछि त्यो विद्युतीय माध्यमबाट हाम्रो सिस्टमले ई अफिस भन्ने छ, त्यो ई अफिसबाट त्यो सिस्टमबाट त्यो विभागमा जान्छ।
गुड। अन्त्यमा सर, जुन प्रमुख बालेन्द्र शाहको लागि भेट्न धेरै उत्सुकता र त्यहाँ देख्यौँ कि हामीले कस्तो कस्तो कुरा आउँछ भन्दाखेरि मेयर साहबलाई नै भेट्नेको धैरो लाग्छ र अनेक किसिमको कुरा जो चाहिँ महानगरपालिकाको मै पर्दैन भन्ने यस्तो कुराहरू पनि आए त्यहाँ कर्मचारीबाट। त्यसको चाहिँ कसरी म्यानेजमेन्ट गर्ने त्यो जनताको एउटा चाहना?
हजुर, अब यसमा हामी सकेसम्म चाहिँ एकदमै हम्बली त्यो काम के कति कारणले हुन सक्दैन अनि त्यसको लागि कहाँ जाने हो भनेर भन्छौँ।
हजुर।
अनि सकेसम्म हामीले उहाँको चाहिँ अब डेटा इन्ट्रीमा राख्छौँ, हाम्रो सिस्टममा राख्छौँ। अनि सिस्टममा राखिसके पछाडि अनि चाप एकदम धेरै भए भएर चाहिँ अब एकदमै अति महत्त्वपूर्ण विषयहरूको लागि मात्रै अहिले चाहिँ नगरपालिकाको बासिन्दा नगरपालिकाको समस्याहरू आइपरेको अनि जस्तो कानुनी जटिलता परिरहेको हुन्छ होइन, जग्गाको जटिलता परिराखेको हुन्छ, तपाईँको छिमेकी छिमेकीमा झगडा हुन्छ, यस्तो यस्तो विषयहरू कुनै पनि चाहिँ यहाँ चाहिँ त्यो यहाँ रोकिनै पर्दैन मान्छे, त्यो प्रक्रियामा गइ नै हाल्छ। अनि लगभग 80% केसेसहरू सल्भ पनि भइरहेको छ रेकर्डमा। त्यो 20% चाहिँ त्यो कोही जान जान दुःख दिनको लागि हालेका कुराहरू मात्रै अड्किने हुन्। अनि त्यो छ। अब हामी उहाँहरूलाई बुझाउने प्रयास गर्छौँ, अब हामी उहाँको डेटा पनि राख्छौँ। अब सकेसम्म चाहिँ हामीले मजाले परामर्श दिएर नै पठाउँछौँ।
जस्तो मेयर बालेन्द्र शाहले भेट्दै नभेट्ने भने जस्तो कतिपयले त्यो आरोप अथवा त्यो खालको कुरा लाउँछ नि, त्यो त होइन होला। कतिपय वडाध्यक्ष हामीले इन्टरभ्यू लिँदाखेरि फुत्तै भेट्न पाउँछौँ हामी भन्छन् त, के हो यो, कसरी सिस्टम मिलेको हुन्छ कि के हुन्छ?
हजुर, होइन, यसमा चाहिँ सिस्टम मिलेको नै हुन्छ। किन भन्दाखेरि एउटा नगर प्रमुखको चाहिँ कार्यतालिका नै हामीले त्यसरी छुट्याएको हुन्छ।
हजुर,
जस्तो जनप्रतिनिधिहरूको लागि चाहिँ समय नै चाहिँ एलोकेट गरिएको हुन्छ।
निर्धारण
अनि जनप्रतिनिधिहरूलाई किन हो भन्दाखेरि जनप्रतिनिधिहरू चाहिँ वडाध्यक्ष भनेको त कस्तो भन्दा घर घर जाने जनप्रतिनिधि, जस्तो नगर प्रमुख त एउटा अभिभावकको जस्तो रोल भयो। अनि वडाध्यक्षज्यूहरू चाहिँ ठ्याक्कै जनतासँगै बसिरहनु भएको हुन्छ क्या। अनि त्यस पछाडि सबैलाई त प्रमुखले सम्भव हुँदैन, त्यस पछाडि वडाध्यक्षज्यूहरूले चाहिँ त्यो भूमिका निर्वाह गर्नु भएको हुन्छ। अनि त्यस पछाडि त्यसमा पनि एकदमै सिरियस विषयहरू ल्याएर आइसके पछाडि चाहिँ त्यो चाहिँ चाँडो चाहिँ त्यो चाहिँ समाधान होस्, त्यसको लागि कुर्नै नपरोस् भनेर कुनै पनि वडाध्यक्षज्यू कुनै पनि विषयको लागि मेयरज्यूको रुमभित्र 5 मिनटभन्दा धेरै बस्नु पर्दैन, त्यो प्रक्रियामा जान्छ।
एकदमै। अब त मेयर बालेन शाहदेखि उपमेयर सुनिता डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार सर पनि सबै 35 वर्ष मुनिका स्मार्ट युवा।
होइन, सुनिता डङ्गोलले एकदम सहयोग। 34-35 वर्षका है। अब हामी 56-57 वर्ष भएको सेवानिवृत्त हुने लाइनको, अनि हामीले त यसो अलिअलि रेखदेख गरेर उहाँहरूलाई गरेर यो डिजिटल सर्भिसमा यो यङ जेनेरेसन देख्नुभयो नि काउन्टरमा होइन।
हो, सहयोग गर्ने हो। भनेपछि यो नयाँ नेतृत्व भर्खरका युवाहरूको कामबाट तपाईँहरू खुसी हुनुहुन्छ?
ए खुसी उनीहरूलाई एक दुई कुराहरू चाहिँ अलि अब केही केही कामहरू हतारमा गर्दाखेरि अलिकति केही कुराहरू तलमाथि परेको हुन्छ, ए यसरी है भनेर एक दुई कुराहरू चाहिँ हामीले कहिलेकाहीँ इन्फर्म गर्छौँ।
सोच्नु।